हुँदा फेरि के भने यो त खालि वैदेशिक रोजगार हेर्ने खालको मन्त्रालय हो भन्ने खालको इम्प्रेसन गएको थियो। अहिले हामीले के गर्यौँ भने आन्तरिक रोजगार महाशाखा स्थापना गर्यौँ। अब मन्त्रालयमा चाहिँ त्यहाँ चाहिँ वैदेशिक रोजगार महाशाखा, आन्तरिक रोजगार महाशाखा, अब यो तालिम लगायतको चाहिँ त्यहाँ चाहिँ यो संसद महाशाखा गरेर आन्तरिक रोजगार महाशाखा स्थापना भयो। अब यो आन्तरिक रोजगार महाशाखाले मुलुकभित्र आन्तरिक रोजगारको सम्भावनाहरूलाई हेर्ने कुराको चाहिँ नि एउटा स्पेसिफिक जिम्मेवारी लिने हिसाबले भएको छ। र अब हामी चाहिँ आगामी फागुन एन्डतिर चाहिँ हामी चाहिँ श्रम रोजगार सम्मेलन एउटा चाहिँ त्यहाँ चाहिँ कन्फरेन्स एउटा गर्दैछौँ र त्यो श्रम रोजगार सम्मेलनमा हामीले के भन्छ भने नेपाल सरकारले अहिले वर्तमान सरकारले एउटा नीति दिएको छ त्यहाँनिर, त्यो आधारमा चाहिँ हामीले के छ भने आगामी दशकलाई चाहिँ आन्तरिक रोजगार प्रवद्र्धन दशकको रूपमा चाहिँ घोषणा गर्ने र त्यसको आधारमा चाहिँ नि आन्तरिक रोजगारको लाई क्रिएट गर्दै गएर अनि वैदेशिक रोजगारको निर्भरतालाई चाहिँ घटाउँदै लिएर जाने भन्ने नीति अनुसार चाहिँ हामीले आन्तरिक रोजगार महाशाखा बनाएको छौँ र त्यो महाशाखाले चाहिँ अब आन्तरिक रोजगारलाई चाहिँ अगाडि बढाएर लिएर जान्छ।